ग्लोरियस एडोनाई, अति महिमित, अति पवित्र, अति प्रज्वलित महिमाका परमेश्वर, सदा सर्वदाका परमेश्वर तपाईँ, आदि नि अन्त, अल्फा नि ओमेगा, तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई उच्च पार्दै धन्यको भन्दै, हे परमप्रभु, तपाईँको सामु, तपाईँको अघि, तपाईँको चरणमा आउँदछु लर्ड। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, हाम्रो शक्ति, हाम्रो बल, हाम्रो सामर्थ्य, हाम्रो हृदयले राखेको भरोसा, हाम्रो ढाल, हाम्रो किल्ला, हाम्रो चट्टान प्रभु तपाईँ हामीलाई सहायता गर्नुहुने, हाम्रो हृदयलाई उल्लसित पार्नुहुने, हाम्रो हृदयलाई तपाईँ परमप्रभुको तेलले हर्ष र आनन्द तुल्याउनुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर सनातनको चट्टान, एल ओलाम परमप्रभु तपाईँ परमप्रभु सदा सर्वदा एकै नाशको परमेश्वर। आदमदेखि लिएर अहिलेको समयसम्ममा हजारौँ हजार वर्षहरू बितेर गए, तर प्रभु तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। अब्राहमलाई क्रिएट गर्नुहुने, आकाश र पृथ्वी क्रिएट गर्नुहुने, तपाईँको ज्ञान बुद्धि र समझले बसाल्नुहुने तपाईँ परमेश्वरले आफ्नो बुद्धिले, ज्ञानले, समझले सारा थोकलाई ह्यान्डल गर्नुहुने परमेश्वर। ओ लर्ड एडोनाई, तपाईँ परमेश्वर त्यही परमेश्वर आदममा, हनोकमा, नोआमा, अब्राहममा, मुसामा, दाउदमा हे परमप्रभु बसालिनुभएका परमेश्वर, त्यही परमेश्वर वर्तमान 2025 सालमा तपाईँको आफ्नो देहभित्र बाहिर हुनु भइरहेको परमेश्वर तपाईँ। युगहरू आए, युगहरू बितेर गए, तर ती सबै कुरालाई ह्यान्डल गर्नुहुने प्रभु तपाईँ, ती सबै युगौँ युगलाई व्यवहार गर्नुहुने प्रभु तपाईँ। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, आफ्ना जनहरूको शक्ति तपाईँ परमप्रभु हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर आफ्ना अभिषेक जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ प्रभु। अनि हरेक पुस्तामा परमप्रभु तपाईँ किल्ला हुनुभएका सहरको निम्ति तपाईँ परमप्रभु परमेश्वर हरेकको जीवनमा उद्धारको किल्ला, आफ्नो जनप्रतिको अनन्तका तपाईँ परमेश्वरको माइन्ड, थट्स, विचार, मोशाका दिनदेखि उसो खतनवाला सम्पूर्ण तपाईँको जन छोराछोरीको बीचमा मन्दिरका, वेदीका, नेसन वाइडलाई लिड गर्ने, सेवा गर्ने मानिसहरूको जीवनमा सेवकाईको निम्ति प्रड्युस गर्नुभएका तेलका सेवा दिनुहुने परमेश्वर तपाईँ। अनि त्यस सेवाभित्रका तपाईँको अवर्णीय, अतुलनीय, अचम्म उदेकका तपाईँ परमेश्वरका सहायताका मानिसको जीवन आफैले गर्नु नसक्ने अवस्थामा परमप्रभु तपाईँ परमेश्वरको अनन्तका वचनले तेलको रूपमा ढाकिदिएर हे परमप्रभु आफ्ना जन जुन युगमा बसालेको छ, जुन युगमा सेवा टहल गर्नलाई बसालेको छ, त्यो तपाईँ परमेश्वरको तेल, तपाईँको वचन, तपाईँको अभिप्राय, तपाईँको योजना, तपाईँको ठहरका कुराहरू ओ लर्ड एडोनाई पुस्तौँ पुस्ताका तपाईँ परमप्रभुको जनलाई अभिषेक गरिएका, खनाइएका, भरिएका, कभर गरिएका हरेक तपाईँ परमेश्वरको ज्ञान, बुद्धि, समझका कुराहरू बाटो बनाइदिनु हुने तपाईँले, मार्ग तयारी गरिदिनु हुने तपाईँले, इभन कमजोर, दुर्बल, भ्रष्ट मानिस भए तापनि तपाईँ परमप्रभु परमेश्वरले आफ्नो विषयमा कभरिङ गर्नुहुने परमेश्वर, ढाकिदिनु हुने परमेश्वर, छोपिदिनु हुने परमेश्वर। यसै कारण हे परमप्रभु, हामी त आदममा मरिसकेका थियौँ प्रभु, अस्तित्व सबै हराइसकेको थियो प्रभु, तर तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई जीवन दिनुभयो। हामीलाई तपाईँ परमेश्वरले तपाईँको उद्धारको वस्त्र पहिराइदिनु भयो, तपाईँको धार्मिकताको वस्त्र पहिराइदिनु भयो। तपाईँ परमप्रभु परमेश्वर मानिसहरूको आचरण स्वभावको कारण बादलले तपाईँ आफै लपेटिदिनुहुन्छ आफैलाई, ताकि मानिसहरूको कुरा, भ्रष्ट मानिसहरूको कुरा, दुष्ट मानिसहरूको कुरा तपाईँ परमप्रभुमा होइन परुन् भनिकन, तर तपाईँ परमप्रभु परमेश्वर त ती कुरा पन्छ्याउन, ती कुराहरूलाई रद्द गर्न, ती कुराहरूलाई तितर बितर गर्न तपाईँ परमेश्वरबाटका जुटेका मिलेका उद्धारका वस्त्र, धार्मिकताका वस्त्र, पवित्रताका, सत्यताका तपाईँ परमेश्वरका छविका वस्त्रका कुराहरूले भिजाउने लपेटिदिनु हुने परमेश्वर। यसै कारण ख्रीष्ट येशू प्रभु आफ्नो सदाको अभिषेक जनको परमेश्वरबाटका सम्पूर्ण कुराहरूमा बसालेका उद्धारका किल्ला परमप्रभु तपाईँ। ओ लर्ड एडोनाई, येशू प्रभुमा बसालेका शरीरभित्रका अनगिन्ती असंख्य जातिहरूको ख्रीष्ट प्रभु तपाईँ अभिषिक्त मसीहा प्रभु तपाईँको शरीरभित्र बसालेका उद्धारका किल्ला, उद्धारको चट्टान, हाम्रो रक्षक, हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो ढाल, हाम्रो पर्खाल, कसैले पनि हलाउन नसक्ने, उखाल्न नसक्ने। यद्यपि हे परमप्रभु, शत्रु अन्धकारका सबै ती मृत्यु पासो मानिसका विचारभित्रबाट, मानिसका विचारहरूद्वारा सुर्याउने सुरिने अनेकौं अनेकौं मानिसहरूको चालमा, मानिसहरूलाई सुर्याउने विषयमा, पासो बनाउने विषयमा, खाडल बनाउने विषयमा त्यसको उत्पात त्यसले मचाए तापनि परमप्रभु तपाईँ येशू प्रभु मसीहा अभिषेक्त प्रभु तपाईँ आफ्नो शरीरमा न त कुनै रोग, न त कुनै बिमार, न त कुनै भाइरस, न त कुनै श्राप, अभिशाप, टुनामुना, तन्त्र मन्त्र, मूर्ति पूजा तपाईँ येशूको शरीरमा कुनै पनि कुरा आउँदैन। अनि त्यो अनन्तका शरीर ख्रीष्ट येशू प्रभु तपाईँको आफ्नो शरीरमा अनगिन्ती अनगिन्ती जातिहरूलाई आफ्नो शरीरमा उद्धारको किल्ला भएको शरीरभित्र, उद्धारको चट्टान हुनुभएको शरीरभित्र बसाल्नुहुने प्रभु। ओ लर्ड, यसै कारण तपाईँ परम प्रभुलाई धन्यको भन्दछौँ। हाम्रो शक्ति, हाम्रो ढाल, हाम्रो बल, हाम्रो सामर्थ, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो समझ सबै तपाईँ प्रभु हुनुहुन्छ। हाम्रो हृदय, हाम्रो अन्तस्करण तपाईँ प्रभुको कारणले, तपाईँ प्रभु अभिषिक्त तेलको कारणले हाम्रो हृदय उल्लासित हुँदछ। तपाईँको अवर्णीय अनन्तका तपाईँका हातका कामहरूले, बुद्धिका कामहरूले, सामर्थ्यका कामहरूले हे परमप्रभु गर्नुभएको उद्धारताका, मिलापका, तुल्याएका पुजारीका, दिएका सेवाका, वेदीका, मन्दिरका, धार्मिकता भइरहेका यी सबै कुराबाट प्रभु तपाईँलाई धन्यवादका बखानहरू, प्रशंसाका बखानहरू दुधे बालकको रूपमा परमप्रभु तपाईँ परमेश्वरलाई यस पृथ्वीबाट युगानुयुग, युग युगका पुस्ताौँ पुस्ताले प्रभु तपाईँ परमेश्वरलाई तपाईँको अवर्णीय, तपाईँको हातका कामहरूका, तपाईँको ज्ञान र बुद्धि र समझका कामहरूका मानिसको जीवनमा तपाईँ परमप्रभुले अनन्तका जीवन हालिदिनुहुने धार्मिकता, सत्यता, पवित्रता सबै तपाईँ परमेश्वरको आफ्नो अनन्तका वस्त्रले येशू प्रभु उद्धारको किल्लाभित्र बसालिदिनुहुने प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुको नाउँलाई हामी उच्च पार्छौँ, धन्यको भन्दछौँ प्रभु तपाईँलाई। तपाईँ परमप्रभु परमेश्वर यस पृथ्वीमा ठहराएको समयमा प्रभु तपाईँ ओर्लेर आउनुहुँदा, मानिसहरूको बीचमा त्यो ज्योति बसालिँदा, मानिसहरूको बीचमा त्यो नुनको स्वाद बसालिँदा, धर्मीजनको जीवनका दिनको घाम ती दिनमा उदाएको बेला अनन्तका परमेश्वर शरीर धारण गरेर देखिने गरी बसालेका समय, ओ लर्ड एडोनाई, 3.5 वर्ष तपाईँ प्रभु कुनै पनि हिस्साको रूपमा तपाईँ बसालिनु भएन। तपाईँलाई कसैले आएर अगमबानी गर्नुपर्ने अवस्थाले बसालिनु भएन। तपाईँ गिफ्ट अफ मिनिस्ट्रीमा अपरेट हुनु भएन। तपाईँ बोलाहाट वरदानले अपरेट हुनु भएन। तपाईँ परमप्रभु संसारले पर्खेका जुन विषयका कुराहरू अझ पनि सृष्टिका थोकहरूले अर्तनाद गरिरहेछ, प्रभु येशू तपाईँको त्यो दिनका आफ्नो मण्डलीलाई छोडेर जानुभएका तपाईँको एसेन्स अहिले पनि पर्खिरहेछ तपाईँको सन्तानहरूमा त्यो आइपुग्नका निम्ति। प्रभु येशू ख्रीष्ट जस्तो परमेश्वरको पुत्र यस पृथ्वीमा 3.5 वर्ष तपाईँको पूर्णता, तपाईँको सिद्धता, तपाईँ छायाको परमेश्वर हुनुहुन्न, तपाईँ त आमुने सामुने। हे परमप्रभु, तपाईँ परमप्रभुलाई दाउदले आमुने सामुने देखेका परमेश्वर, मोशाले तपाईँलाई आमुने सामुने देखेका परमेश्वर, याकुबले तपाईँलाई आमुने सामुने देखेका परमेश्वर, तपाईँ त आमुने सामुनेका परमेश्वर हुनुहुन्छ। तपाईँ त सिद्ध परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको हातमा हरेक मानिसको जीवनका विवरणहरू तपाईँको हातमा छ। तपाईँ परमेश्वरले काम गर्दा, उचालिँदा करूबहरूले आफ्नो पकेटा, आफ्नो मुहार खोल्दछन् प्रभु। तपाईँको शोभनीय कुरामा, तपाईँको हुकुममा माइकल स्वर्गदूत आदेशमा आउँदछ। तपाईँको हुकुममा गब्रिएल स्वर्गदूत आदेशमा आउँदछ। तपाईँको हुकुममा सराफिमहरू आत्माको तरवारमा उभिँदछ। ज्वालामय आगोको तपाईँको सारा शक्तिमा गार्ड गर्नलाई उठ्दछ। त्यो परमेश्वर तपाईँ 3.5 वर्ष त्यो सिद्धताका प्रभु, त्यो अनन्तका ओलाम परमेश्वर, प्राचीन मूल ढोकाहरूमा, प्राचीन हेडहरूमा, शिरहरूमा बसालेका, प्राचीन पहाडहरूमा बसालेका परमेश्वर। ओ लाठी डोनाई, तपाईँ परमप्रभु परमेश्वर, हे सर्वशक्तिमान, ती दिनमा ती समयमा कमजोर दुर्बल मानिसहरूको बीचमा, असङ्ख्य असङ्ख्य भिडहरूको बीचमा, तपाईँलाई पर्खिरहेका मानिसहरूको बीचमा, तपाईँलाई छेडिराख्ने मानिसहरूको बीचमा, एकातिर शत्रु तपाईँ परमप्रभु परमेश्वरलाई सिद्ध्याउन वरिपरि इम्ब्याकमेन्ट गरिरहेको बीचमा तपाईँ परमप्रभु परमेश्वर सारा थोकमा अधिकार र अख्तियार, मृत्युका पातलका साझाहरू हो तपाईँ परमेश्वरको डोमिनियनमा, तपाईँ परमेश्वर हुनुभएका परमेश्वर, तपाईँको दिनमा हे परमप्रभु भूत आत्माहरूले तपाईँलाई चिने जाने, उनीहरूको अल्प समय हो भनिकन जाने। तपाईँ यीशु प्रभु आउनु भएको कारणले उनीहरूको अल्प समय भएको जाने। तर हामी मण्डली तपाईँ यीशु प्रभुको वचन अनुसारको समयलाई नजान्ने, तपाईँ यीशु प्रभु ती दिनमा हे परमप्रभु विश्वासका माध्यमका हरेक कठिनाइमा परेका मानिसहरू तपाईँ परमेश्वर चङ्गाइमा, छुटकारामा, उद्धारमा प्लग इन भएर गए, जोडेर गए, फ्लो भएर गए। तर यीशु प्रभु तपाईँको वचनको यो पुस्ता हामी प्लग इन हुन सकिरहेका छैनौँ। भूतात्मा, शत्रु, दुष्ट, दुष्टता, अन्धकार सबै बसमा आए। ती दिन ती समय कहालिन थाले, भाग्न थाले, लखेटिन थाले। दाउदको दिनमा लखेटे झैँ कमजोर दुर्बल भएको अवस्थामा तपाईँ परमेश्वरको बलले, तपाईँको सामर्थ्यले, तपाईँ यीशु प्रभु ती 3.5 वर्ष हे प्रभु त्यो उद्धारका किल्ला चट्टान प्रभु तपाईँ ती दिनमा ती समयमा अन्धकारका गढीहरूले, अन्धकारका भुमरी एक ठाउँमा आए। परमप्रभु परमेश्वर आफ्नो सारा शक्तिमा यस पृथ्वीका सिस्टमको भित्र अन्धकार पोजेस गरिरहेको अवस्थामा, अधिकार जमाइरहेको अवस्थामा त्यसलाई काट्नलाई, त्यसलाई छिनाउनलाई, त्यसलाई रद्द गर्नलाई हे परमप्रभु त्यो इन्भाइरोमेन्टभित्र आउनुभएका परमेश्वर त्यही इन्भाइरोमेन्टमा हामीले राख्नु, तर त्यही इन्भाइरोमेन्टमा हामी कमजोर छौँ, हामी दुर्बल छौँ। शत्रुको गढी बसालेको छ यो इन्भाइरोमेन्टमा, जहाँ तपाईँ परमेश्वर सिद्ध परमेश्वर, तपाईँ परमेश्वर सारा, तपाईँ परमेश्वरको ज्ञान बुद्धि समाज भएको सल्लाहको शक्तिको तपाईँ परमेश्वरको हातमा ती दिनमा ती समयमा हे सर्वशक्तिमान परमप्रभु परमेश्वर अनुग्रह र सत्यतामा अनन्तका परमेश्वर पूर्णतामा कहीँ पनि अपूर्ण थिएन प्रभु तपाईँको शरीर, कहीँ पनि तपाईँको शरीरमा अभाव खाँचो कहीँ पनि थिएन प्रभु। तर हामी मण्डली ख्रीष्ट येशूको शरीर सिद्ध शरीरमा बसालेर असिद्धताका कुराहरूलाई प्रकट गर्ने, असिद्धताका कुराहरूलाई असिद्ध शरीर भनिकन, अपूर्ण शरीर भनिकन तपाईँको शरीरलाई बखान गर्ने मण्डली भए। तपाईँ येशू प्रभुलाई नै अगमबानी गर्नु खालके अवस्थाका मण्डली हामी आइपुगेका छौँ। हे परमप्रभु, तपाईँ परमप्रभुले यी दिनमा यी समयमा हे परमप्रभु तपाईँ परमेश्वरको अनुग्रहका, आशिषका, उमङ्गका सामर्थ्य प्रभु यस पुस्तालाई चाहिएको छ। तपाईँ परमप्रभु परमेश्वरलाई यस पुस्ताले एक्नोलेज गर्न, तपाईँ परमप्रभु परमेश्वरलाई यस पुस्ताले हे परमप्रभु जान्न, बुझ्न, तपाईँ परमेश्वरको त्यस एक्नोलेजभित्र आउन, परमेश्वर तपाईँले अघिबाटै यस पुस्तामा सेवाको कामको निम्ति भर्ना गरिएका, यस पुस्तामा जन्मिनलाई जन्माएका, एकातिर शरीरमा अर्कोतिर आत्मामा हे परमप्रभु, अनि ती विषयका मानिसहरू तपाईँको ख्रीष्टको शरीरमा बसालेका ख्रीष्टका प्रत्येक बोलाएका, नियुक्ति गरेका यस पुस्तामा जीवन जिउनलाई, तपाईँको मार्गमा डाइरेक्टेड हुनलाई, तपाईँ परमेश्वरको मार्गलाई एक्नोलेज गर्न, जान्न, पहिचान गर्न, तपाईँ परमेश्वरको त्यस विषयको कुरामा हे परमप्रभु यो पुस्ता बसालिन हे परमप्रभु म पुकारा गर्दछु। दयालु स्वर्गीय पिता, तपाईँ परमेश्वर अद्भुत अचम्मले उदेकको परमेश्वर हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरको वचन दिनहुँ हामी सुन्दछौँ, गुन्दछौँ र पनि ती विषयको कुराहरूमा तपाईँको आत्मा वचनद्वारा नेपाली जगत मण्डलीमा छिर्न नसकेको कारण तपाईँको वचनमा भएको तपाईँको आत्मा अब्राहमलाई फर्मिङ गर्ने, दाउदलाई नयाँ मानिस बनाउने, उनको जीवनले जति गीत गाए, गोठालो गरे, तर जुन दिन तपाईँ परमेश्वरको आत्माबाट तेलबाट छिर्नु भएका परमेश्वर तपाईँ परमेश्वरको आत्माद्वारा नयाँ तुलाइएका मानिसका स्वभाव, हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा बसालेका शरीरभित्र हे परमप्रभु बुझाइका कुरामा, फियर अफ the लर्डको विषयको कुरामा, परमेश्वरको आत्माको ज्ञान बुद्धि र समझको कुरामा हे परमप्रभु छिर्न नसकेका, अल्झिएका, बाधामा बन्धनमा परेका अवस्थाका हामी नेपाली जगत मण्डली हरेक समय हे परमप्रभु ती सबै घोर अन्धकारका कुराहरू मण्डलीबाट अलग हुन नसक्ने, डिपार्ट हुन नसक्ने, टाढिन नसक्ने, हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा सहायता पाउनका निम्ति म प्रार्थना गर्दछु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले यस पुस्ताका तपाईँ परमप्रभु परमेश्वरले आफ्नो वचनद्वारा ख्रीष्ट येशूमा बसाल्नु भएको त्यस शरीरभित्रका हड्डी, मासी, गुदी, ती सबै शरीरका संरचनाका वचनको बेसमा, आधारमा, जगमा बसालेका त्यस शरीर जो तपाईँ परमेश्वरले आफ्नो शरीरमा वचनद्वारा मरेकाहरूलाई, कमजोर र दुर्बलहरूलाई जीवन दिनुभएका, सास हालिदिनुभएका, यीशु प्रभुको शरीरमा वास्तविक शरीर ल्याइदिनु भएका, वास्तविक जीवन ल्याइदिनु भएका तपाईँ प्रभुको आफ्नो देहमा बसालेका मण्डली, हे परमप्रभु मण्डलीभित्रका हड्डी हे परमप्रभु यस वर्तमान युगमा हेल्दी हुन सकेको छैन, निको हुन सकेको छैन। हाम्रो आफ्नै कारण, हाम्रो आफ्नै बुझेको कारण, हाम्रो आफ्नै शरीरका लालचको कारण, हाम्रो आफ्नै हठी, बागी, घमण्डी, जङ्गली स्वभावको कारण, जसरी तपाईँ परमेश्वरको त्यस यरूशलेम हे परमप्रभु अनन्तका परमेश्वरको सदा नाउँ बसालिने, अनन्तका परमेश्वरले यरूशलेमलाई प्रेम गर्नुभएको ठाउँलाई, उहाँले चुनेका ठाउँलाई मानिसहरूले एक दिन प्रभु वन जङ्गलका उजाड स्थानका हुडारहरू, स्यालहरू बसालिने, बसालिएका छ र प्रभु हामी नेपाली जगत मण्डली ख्रीष्ट प्रभु तपाईँका शरीरलाई इजिकियलको दिनका ती हड्डी मक्किएका सडे गलेका ठाउँमा हामीले पुर्यायौँ प्रभु। हे परमप्रभु तपाईँ परमप्रभुमा मात्र चङ्गाइ छ प्रभु, तपाईँ परमप्रभुमा मात्र निको हुँदछ, तपाईँ परमप्रभु मात्र स्वस्थ आउँदछ प्रभु।
हे परमप्रभु, म पुकार गर्दछु नेपाली जगत मण्डलीको, सारा नेपाली जगत मण्डलीको ख्रीष्ट प्रभु तपाईँको शरीरको भित्रीय मानिसको बललाई, सामर्थ्यलाई तपाईँ परम प्रभुले नै छुनुहोस् प्रभु। तपाईँ परम प्रभुले नै छुनुहोस्। इजिकलको दिनमा तपाईँ परम प्रभु परमेश्वर त्यो हड्डीलाई, त्यो मानिसको, ख्रीष्ट येशूको शरीरको, इजरायलका परमेश्वरका सारा सन्तानहरूको येशू प्रभुमा हे परमप्रभु तपाईँ परमेश्वरले बलियो पार्नलाई तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु यी दिनमा, यी समयमा तपाईँको मण्डलीभित्रका वास्तविक मानिसको, आत्मिक समाजको, आत्मिक परमप्रभु परमेश्वरले राख्नुभएका संसारका पवित्र आत्माले ह्यान्डल गर्नुहुने, पवित्र आत्माले लिड गर्नुहुने लिडरसिपमा बसिकन त्यस कुरामा यस वर्तमान युग मण्डलीलाई प्रभु मोइस्चराइजिङ, ताजा पार्न, रिफ्रेस गर्न, हे परमप्रभु निको पार्न सर्वशक्तिमान तपाईँ परमप्रभु यी दिनमा, यी समयमा तपाईँ परमप्रभु नेपाली जगतभित्र समझ नभएको मानिस जस्तै अवस्थाका आफ्नो सारा भरोसा आफूमै राख्ने मण्डलीको संरचनाभित्र सोझो मार्ग पनि बङ्गाउने प्रक्रियाका नेपाली जगत मण्डलीका आफ्नै नजरमा बुद्धिमान हुने हे परमप्रभु तपाईँ परमेश्वर यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीको शरीरलाई, हड्डीलाई पोषण दिन, स्वस्थ तुल्याउन हे परमप्रभु तपाईँ परमेश्वरले यी दिनका, यी समयका नेपाली जगत मण्डलीमाथि तपाईँ परमेश्वरको दया होस् प्रभु। नेपाली जगत मण्डलीको हड्डी कुहिरहेको छ, मक्किएको छ, सडेको छ, गलेको छ। यिनीहरू स्ट्रेन्थलाई भित्रिय मानिसका, नेपाली जगत मण्डली भित्रिय मानिस स्वभावका पर्सपेक्टिभका कुरालाई सामलको दिनमा चाहिँ हे परमप्रभु ती अगागी राजा सेना अन्धकारले इजरायलीहरूलाई सारा परमेश्वरका मानिसहरूको भित्रिय स्ट्रेन्थलाई गाँजेका, जन्म नसकेका, बाँझी अवस्था बनाएका, तुलाएका ती अवस्थामा बसालेका नेपाली जगत मण्डलीलाई प्रभु तपाईँ परमेश्वर नेपाली जगत मण्डलीको सेवाको स्ट्रेन्थलाई, सङ्गतिको स्ट्रेन्थलाई, सद्भावको स्ट्रेन्थलाई, छिमेकीपनका स्ट्रेन्थलाई, भातृ प्रेमका स्ट्रेन्थलाई, स्थानीय मण्डलीप्रतिका उदारताका स्ट्रेन्थलाई हे परमप्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डली ख्रीष्टको देह शरीरको अस्वस्थ शरीरलाई प्रभु तपाईँ परमेश्वर हे परमप्रभु यी दिनमा स्वस्थ पार्नलाई, निको पार्नलाई, चङ्गाइदिनलाई, मक्किएको हड्डीलाई, स्वेलिङ भइरहेको हड्डीलाई, हरेक अनेकौँ शरीरका कुराहरूको कारणले हड्डी, मासी र गुदीलाई सहनु नसकिने खालके दुखाइ पीडा अवस्थाका नेपाली जगत मण्डलीलाई प्रभुजी यी दिनमा हड्डीभित्र पोषण दिन, शरीरलाई स्वस्थ तुल्याउन प्रभु तपाईँको दया होस्। प्रभु नेपाली जगत मण्डली आफैले सक्दैन प्रभु। दाउदको दिनमा तपाईँले दाउदमा भएर विजय दिनुभयो अनि दाउदले भने परमप्रभुले विजय दिनुभयो। यस विषयमा प्रभु हामी नेपाली जगत मण्डली नाङ्गो छौँ, नेग्लिजेन्समा छौँ प्रभु। हरेक तपाईँको कामलाई नेपाली जगत मण्डलीले आफ्नो स्वामित्वमा लिएको छ। इभन युसुफले आफ्नो कठिनाइको दिनलाई, मनुष्य जन्मिँदाखेरिको दिनमा आफ्नो परिवारलाई बिर्सिने पक्षमा उभिए, तर घोर अन्धकारले संसार लतपतिएको अवस्थामा परमप्रभु तपाईँ परमेश्वर कृपालु, दयालु, अनुग्रही भलाइको परमेश्वरले आफ्नो बुबाका परिवार दाजुभाइलाई देख्दा परमप्रभु तपाईँ परमेश्वरको त्यो सम्झना गराउनु हुने परमेश्वर तपाईँले आइरहेका शरीरमा हटिपन, आइरहेको शरीरमा रिस, क्रोध, डाह, यी सबै कुरालाई मार्न, जमिन मुनि गाड्न परमप्रभु त्यो त तपाईँले मात्र सक्नुहुन्छ। अनि तपाईँ परमेश्वरले चाहनुभएको विषयलाई अन्धकारको घोर अन्धकारले सारा संसारलाई नाश गरिरहेको अवस्थामा आफ्नो बुबाका सन्तानहरू, आफ्नो दाजुभाइलाई आफ्नो सामु निहुरिरहेको अवस्थामा परमप्रभु तपाईँ परमेश्वरले अघिबाटै फोर नलेजले सेवाको कामको जिम्मेवारी उनको काँधमा हालिदिनु भएको परमेश्वरको कृपालाई सम्झेर, परमेश्वरको कृपालाई ध्यानमा राखेर उनको जीवनका उत्तम परमप्रभु तपाईँको सामु जीवनका जिउँदो बलिदान तपाईँको सामु ल्याउँदछ प्रभु। अनि यस्तो कुरामा हामी नेपाली जगत मण्डली थाकेका छौँ, हारेका छौँ। हाम्रो आँखामा पट्टी बाँधिएको छ, हाम्रो विचारमा पट्टी बाँधिएको छ, हाम्रो हृदय पट्टी बाँधिएको छ, हड्डी मासी गुदीहरूमा पट्टी बाँधेको कारण मक्किएको छ, सडेको छ, गलेको छ। नेपाली जगत मण्डलीको शरीर ख्रीष्टको शरीरमा हे परमप्रभु दुःख लाग्दो अवस्था, पीडा, अस्वस्थ, कमजोर, दुर्बल अवस्थाका मण्डली भएर प्रभु चाहिँ हामी गुज्रिरहेका छौँ। तपाईँको दासले ती दिनमा परमप्रभु परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको पूर्व योजना थाहा गरेर प्रभु आफ्नो भाइहरूलाई, आफ्नो दाजुहरूलाई परमेश्वरको कृपालु हात, परमेश्वरको आत्माले यी कुराहरूबाट नाश नहुनलाई स्पेसली हे परमप्रभु तपाईँको चुनिएका भेसल्सहरू परमेश्वरको आत्मामा प्लग इन हुन, परमेश्वरको आत्माबाट ती अवस्थाबाट तैरेर जान, ती सङ्कष्टलाई सामना गर्न, ती सङ्कष्ट परमेश्वरको जनलाई सङ्कष्ट नहुन, तर परमेश्वरको योजनाभित्र प्लग इन भएर जान प्रभु तपाईँले दिनुभएका ती कुरालाई एउटा ज्ञानी, एउटा बुद्धिमानी, एउटा समझदार मानिसका परमेश्वरका श्रेष्ठताका कुराहरूमा उग्रिएका ती दिन छ र प्रभु यी दिन नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा उग्रिएको समाजमा बसालेको मण्डली हुन, उग्रिएको दिनको वचनको सन्तान हुन तपाईँ प्रभुको सामुमा पुकारा गर्दछु। हे परमप्रभु, यी दिनमा यी समय तपाईँ परमप्रभु परमेश्वरको आत्माले नेपाली जगत मण्डली उन्नतिका भण्डारका कुरामा प्रभु हामी लत्था लिथिङै भइरहेछौँ। प्रभु समाज हराएर गएको छ, प्रभुको बुद्धिलाई खोज्ने कोही छैन, प्रभुको ज्ञानलाई खोज्ने कोही छैन, प्रभुको समाजमा आउने कोही छैन। यसै कारण नेपाली जगतको वाइन हे परमप्रभु नष्ट भएर गएको छ। परमेश्वरबाटका बिजाउने झरी हे परमप्रभु वेस्ट भएर गएको छ। खन्जत गर्ने मानिसहरू नभएको कारण परमप्रभु परमेश्वरबाट मोसा झैँ हारुन झैँ वेदीको सेवा गर्ने मानिसको सेवा गर्ने, बप्तिस्मा दिने यूहन्ना झैँ पक्का वचनका सिद्धताका वचनका मार्गलाई मानिसहरूको सोचाइ र विचार र अन्धकारले पोजेस भएका अन्धकारको देव मानिसहरूको जीवनमा विजय भएका गढी बसालेका मानिसहरूको भिडमा सिद्धताका प्रभुका मार्गलाई सोझो तुल्याउन उभिएका मानिसहरूसँग आफ्नो शरीरलाई, आफ्नो जीवनलाई, आफ्नो विचारलाई दिन प्रतिदिन दफन गर्ने मानिस जस्ता शरीरका कुनै पनि हिस्साहरू त्यसमा नपस्न दिन प्रतिदिन घट्ने मानिस जस्ता प्रभु नेपाली जगत मण्डलीमा जन्मनी नसकेको कारण, उब्जनी हुन नसकेको कारण, प्रड्युस हुन नसकेको कारण हामी दिन प्रतिदिन, दिन प्रतिदिन प्रभु शरीरको चालमा अपरेट भइरहेको छौँ, जसको कारण हे परमप्रभु यस पुस्ताका धन सम्पत्ति, उब्जनीको अगोटी फलका आदर यो पुस्तामा भित्रिन सकेको छैन, यो पुस्तामा आउन सकेको छैन। हे परमप्रभु, म पुकारा गर्दछु ल, तपाईँ परमप्रभुले नेपाली जगत मण्डलीको हरेक सन्तहरूको जीवनमा सन्तहरूप्रतिका तपाईँ परमेश्वरको अनन्तका महिमाका सम्पत्तिका ढुकुटीहरू पोखुन्जेल भरिदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तर हाम्रो चालचलन स्वभाव, हाम्रो डाइरेक्सन मिस भएको कारण, हाम्रो चालचलन डाइभर्ट भएको कारण हे परमप्रभु ती सबै ढुकुटीहरू ओभानो भएको छ, रित्तो भएको छ। तपाईँ परमप्रभुको नयाँ मद्धले चुलेर पोखेर जानुपर्ने सबै वेस्ट भएर गएको छ, काम नलाग्ने भएर गएको छ प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुमा यस पुस्ताको निम्ति म पुकारा गर्दछु। तपाईँ परमप्रभु परमेश्वरले अब्राहमको जीवनमा 25 वर्षसम्म तपाईँ परमेश्वरले तपाईँको धार्मिकतामा तानेर ल्याउनु हुने परमेश्वर, उनको जीवनबाट अनावश्यक कुराहरू हेभेनली पर्सपेक्टिभको मानिस हुँदा हुँदै पनि शरीरका कुराहरूलाई उत्पन्न गर्ने, प्रड्युस गर्ने मानिसलाई हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो धार्मिकताका मार्गलाई उसको जीवनमा सोझाइदियो पारिदिनु हुने परमेश्वर, खतना गरिदिनु हुने परमेश्वर, अनुशासित तुल्याइदिनु हुने परमेश्वर। हामी नेपाली जगत मण्डली ख्रिस्ट प्रभु तपाईँको वचनको अनुशासनमा आउनु नसकेको मण्डली, तपाईँको वचनको अधीनमा, एकअर्काको अधीनमा, आदर योग्यको अधीनमा कहिले पनि आउनु नसकेको मण्डली, हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वर मोशाका जीवनका परमप्रभु परमेश्वर तपाईँले राखिदिनु भएको लक्ष्यमा साहुल लगाइदिनु हुने परमेश्वर तपाईँ मिसगाइडेड नगर्नलाई हरेक दिनको प्रबन्ध गर्नुहुने परमेश्वरको त्यस पवित्र धार्मिक कामलाई एउटा खेतालाको, एउटा ज्यामीको काममा हे परमप्रभु तपाईँ परमेश्वरमा भयमा आउनलाई, तपाईँको सल्लाहमा आउनलाई तपाईँ परमेश्वरले साउल लाउनु भएको मानिस प्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरमा दाउदको जीवन हे परमप्रभु त्यस अर्नाको खलामा उनको जीवनका विध्वंसकारी अनावश्यक शत्रुको पक्षपट्टिका शरीरले उब्जाउने, शरीरले भित्र्याउने कुराहरूलाई साहुल लाउनु भएका परमेश्वर, हस्तक्षेप गर्नलाई ओर्ली आउनुभएका परमेश्वर प्रभु म प्रार्थना गर्दछु हामी नेपाली जगत मण्डलीलाई हरेकको पुस्तौँ पुस्ताका मानिसहरूको जीवनमा तपाईँ परमप्रभु परमेश्वर खडा हुनुभएको परमेश्वर, साथमा हुनुभएको परमेश्वर, विजय गर्नलाई विजय दिनलाई अघि बढ्नुभएको परमेश्वर, हरेकको जीवनबाट तपाईँ परमप्रभुको कामलाई देखिए हरेकको जीवनबाट तपाईँ परमप्रभु देखा पर्नु। नेपाली जगत मण्डली, हे परमप्रभु, तपाईँ परमप्रभु देखा परिएको मण्डली होस्। म पुकारा गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले यी दिनका यी समयका नेपाली जगत मण्डली बालाम जस्ता बहकिने मानिसको जीवन नेपाली जगत मण्डली बहकिने मण्डली नहुन म पुकारा गर्दछु। नेपाली जगत मण्डली सबै प्रोपर्सनमा बसालेका सेवाको सङ्गतिका हरेक पक्ष पक्षमा राखिदिएका ख्रिस्ट प्रभु तपाईँ परमेश्वरबाट सेटअप गरिएका ख्रिस्टको शरीरका सहभागिताका हरेक बालाम जस्ता नबकिन म प्रार्थना गर्दछु। गेजी जस्ता परमेश्वरको विषयको कुरामा अघिबाटै चुनावमा परेका मानिस जस्ता जसको जीवनमा हे परमप्रभु उनको जीवनले परमेश्वरको त्यस पालदेखि बाहिर जानुपर्ने, निस्किनु पर्ने, अर्को पालमा बस्नुपर्ने खालके अवस्थाका ती स्वभाव कोर निम्त्याउने, त्यो लेप्रोसी निम्त्याउने, त्यो कुष्ठ रोगी निम्त्याउने नेपाली जगत मण्डली सारा विश्वव्यापी मण्डलीमा परमेश्वरको वचनमा साथ साथ हिँड्नु पर्नेमा परमेश्वरको महिमामय ग्लोरियस छाउनीदेखि बाहिर एक्लो आइसोलेटेड मण्डलीको अवस्था गेजी जस्तो नहुन म प्रार्थना गर्दछु। हे परमप्रभु, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वर बालामका दिनमा टुनामुना गर्न गएका मानिसलाई, बहकिसकेका मानिसलाई हस्तक्षेप गर्न ओर्ली आउनुभएका परमेश्वर आफ्नो मण्डलीलाई शारीरिक मण्डली भइरहेको अवस्थामा परमेश्वरको क्रियाकलापहरू उहाँको परमेश्वरको स्वरूप बिग्रिरहेको अवस्थामा परमेश्वरको हरेक सिद्धताका मार्गहरू कमजोर बनाइरहेको अवस्थामा, हलुका बनाइरहेको अवस्थामा, धुलो पिठो भइरहेको अवस्थामा हे परमप्रभु तपाईँ यूहन्नाको जीवनमा हरेक मण्डलीलाई साहुल लाउन, हरेक मण्डलीलाई तपाईँ प्रभुतिर खिच्न, हरेक मण्डलीलाई तपाईँ प्रभुतिर लक्षित हुन, हरेकको दृष्टिमा तपाईँ प्रभु बसालिन, हरेक मण्डलीभित्रका सन्तहरूभित्रका इनर म्यान स्पिरिट बिङ परमेश्वरको वचनमा बसालेका, जगमा बसालेका, धार्मिकता सत्यता पवित्रताले लपेटिएका भित्री मानिसको बललाई हे परमप्रभु स्थिर गर्न तपाईँ परमप्रभु परमेश्वर त्यो ज्योति समाधान बसालिरहनु भएको परमेश्वर तपाईँले तपाईँको दया कृपा भलाइ प्रकट गर्नुहुने परमेश्वर प्रभु यस वर्तमान युगमा नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ प्रभुतिर बसालिएका अगोटे फलको रूपमा यस पुस्ता तपाईँ परमप्रभुको ज्ञान बुद्धि र समझका सिद्धताका तपाईँ प्रभु यीशु ख्रीष्टको पूर्णताका शरीरका गवाही बन्नलाई नमकिएका हड्डीको विषयको कुरामा अस्वस्थ शरीर नभएको अवस्थामा मण्डली तपाईँ परमप्रभुमा बसालेको देश महिमित तपाईँ प्रभुको शक्ति र सामर्थ्यका प्रज्वलित मण्डलीमा हे परमप्रभु आइपुगेको मण्डलीको तपाईँ परमप्रभुमा बसालिएको मण्डली हुन प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको कृपा होस् प्रभु। यी दिनमा यी समयमा ओ लाठेडोनाई तपाईँ परमप्रभुको आत्माले तपाईँको मार्गलाई तपाईँ परमप्रभुलाई यस पुस्ताका समझ स्ट्रेट पाथ्सको निम्ति समझ उग्रिन तपाईँ परमप्रभु सिद्धताको परमप्रभुमा एक्नोलेज आइपुग्न आफ्नो विषयको कुरामा हे परमप्रभु आफूमा डिपेन्ड नहुन, भर नपर्न, दाउदको दिनका खोसिएका समय, लुटेका समय, मारिनु पर्ने समय आएका दिनमा परमप्रभु माथि भर परेका दिन आएका छ। नेपाली जगत मण्डली बिटुलिरहेका अवस्थामा, निक्लिन नसक्ने अवस्थामा, कमजोर अवस्थाले गाजिरहेको अवस्था, बलियो हुन नसक्ने अवस्थाका मण्डलीलाई हे परमप्रभु तपाईँ परमेश्वरमा भरोसा गर्न, तपाईँ परमेश्वरमाथि डिपेन्ड हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी नेपाली जगत मण्डलीले बिर्स्यौँ प्रभु, हामीले मानिसमाथि डिपेन्ड हुने वातावरण क्रिएट गर्यौँ प्रभु। अब्राहमले चाहिँ परमेश्वरले दिनुभएको सन्तान इस्माइल हो भनिकन परमप्रभु तपाईँको सामु उसले ल्याए। हामी त्यस्तै अवस्थामा आइपुगेका छौँ प्रभु। रङ सिस्टमका, रङ च्यादरका, रङ पाथवेजका बलिदानहरू तपाईँको सामु अब्राहमले ल्याएको जस्तै यो पुस्ताले हामीले ल्याइरहेको छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले यी सबै ट्विस्ट भएका मार्गहरू, हड्डी र छाला कुहिरहेका, कमजोर भइरहेका, गलिरहेका, मक्किरहेका अवस्था, आफैले गर्नु नसक्ने अवस्थामा परमप्रभु तपाईँ परमेश्वरको सामर्थ्यमा भर पर्न, तपाईँ परमप्रभुमाथि भर पर्न, दाउदको दिन सिग्लकमा परमप्रभु तपाईँ परमेश्वरमा भर परेको दिन आए जस्तै हे परमप्रभु म प्रार्थना गर्दछु। हामी नेपाली जगत सिग्लकमा बसालेको मण्डली जस्तै भएका छौँ। लुटिएको अवस्था, सम्पूर्ण सेवकाई सङ्गति, घर घरना, घर परिवार, मण्डली परिवार, सबै एरियामा भातृप्रेममा, छिमेकीपनमा, एकले अर्काको भार उठाउने कुरामा, एकले अर्काको उद्धार चित्तको कुरामा, सबै कुरामा सिग्लकमा आगो लगेको जस्तै, यरूशलेमको मन्दिरमा आगो लागे जस्तै, शत्रु ओइरे जस्तै यी दिन हे प्रभु बसालिएको छ। लर्ड एडोनाई, हामीमाथि दया गर्नुहोस्, जसको कारण हे परमप्रभु यी दिनमा हरेकको जीवनका हरेक पुस्ताका अगोटे फल, परमप्रभुको आदर, महिमाका सम्पत्तिहरूको ढुकुटी, नयाँ मध्यको भरेर पोखिने त्यस प्रभुको निम्ति चुनिएका भेसल्स यो युग हे परमप्रभु तपाईँ प्रभुतिर भर पर्न, बसालिन म पुकारा गर्दछु। यी सबै कुरामा प्रभु तपाईँ परमेश्वरले तपाईँको आफ्नो अन्धकारका गढीहरू विजय भइरहेको अवस्थामा, अन्धकार हे परमप्रभु नेपाली जगत मण्डलीमा भित्रेको अवस्थामा, मानिसहरूको विचार सोचाइ उठाइ बसाइ हेराइ बोली वचन सबै हे परमप्रभु कुमारीको घरमा जानुपर्ने अवस्था आइपुगेको समयमा प्रभु तपाईँ परमेश्वरले हस्तक्षेप गरिदिनुहोस्। नेपाली जगत मण्डली बालामका दिन जस्तै हे परमप्रभु टुनामुनामा, तन्त्र मन्त्रमा, मूर्ति पूजा, इजरायलीहरू जस्तै हामीले मन लगाएका छौँ, जसको कारण हे परमप्रभु तपाईँ परमप्रभुमा भूमि ओभानो भएको छ, भाँडाहरू रित्तो भएको छ, खलाहरू प्रभु सबै काँडा र सिउडी उब्रेको छ। अनि दाउदको दिन चाहिँ हे परमप्रभु सिद्धिने दिन आएको छ, तरवारले काम गर्नु सकेको छैन, भारा र वर्षाले काम गर्नु सकेको छैन। मानिसहरूको भित्री मन र विचारहरू कमजोर भएको छ प्रभु। हे परमप्रभु दया गर्नुहोस्। परमप्रभु तपाईँ परमेश्वरले नेपाली जगत मण्डलीको भित्री मानिसका, आत्मिक मानिसका, आत्मिक सेवाका, आत्मिक सङ्गतिका, आत्मिक परमेश्वरको सिद्धताका, उहाँका फुलनेस प्लेरोमाका, अनुग्रह र सत्यताका आत्माका बसालिएका ती छरीका सहभागिताका हे परमप्रभु तपाईँ परमेश्वरको महिमित कुराको बखान गर्न चर्चा गर्ने, एकअर्कामा आनन्दित हुने, हर्ष र आनन्दका कुराहरू यो पुस्ताले बटुल्न प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ प्रभुमा पुकारा गर्दछु प्रभु, धन्य होस् प्रभु, तपाईँको नाम। सहायता गर्नुहोस् प्रभु हामी नेपाली जगत मण्डलीलाई। येशू प्रभु तपाईँको